भन्दा बायाँ बुझ्छ, एउटा भन्यो अर्को। जो चाहिँ हुन्छ बिगार्ने कुरा उसकै चर्को। हे सुन्नु पर्ने उसकै कुरा नमानेर झर्को। कुरा ठुला ठुला खल्ती जति खाली, गर्छन् मिठा कुरा मान्छे सबै जाली। समाजमै छन् यिनीहरू वरिपरि से। 101, 101, 101, 101।
हे तेरी, तपाईँ ढुक्क हुनुहोस् न भने, पिरै नगर्नुहोस् क्या, म भएपछि भएन भने। हे तेरी, म इमान भएको मान्छे, मेरो बाबुआमाले नामै इमाने राखिदिएका छन्। पिर नगर्नुहोस् ल, ढुक्क हुनुहोस्, म मिलाउँछु भने है। ल ल ल ल, राखिदिउँ त, हस् राख्छु ल, हस्। हे तेरी, ट्याक्क पारेर यो अब नमस्कार साहुजी।
नमस्कार।
आराम हुनुहुन्छ?
बेमान आराम नभए यहाँ चिया खान आउँछ त?
ए चिया खाने म भनौँ?
रक्सी खाने।
कस्तो जिस्किनुहुन्छ क्या साहुजी पनि। ए तेरी, म त यो रक्सी सक्सी भनेपछि 3 हात पर हो नि त, फेरि म खान्न, चिया खाउँ है।
लास्टै हँसाएर ल्याउँछ भनेर हँसाएरै मार्ने भयो यो पसल। अनि चिया नखाने भए यो चिया पसलमा आउँछ त? चिया खाने साउजी भनेर सोध्ने होइन, पहिला फुरुक्क अर्डर गर्ने, अर्डर गरेर ल्याऊ, मलाई हतार छ।
ट्याक्क पारेर। ए ए ए ए साहुजी, ए पोखरेल भाइ, अर्को पनि चिया थपाउँ है, साहुजी आउनु भएको छ क्या ट्याक्क पारेर। अनि साहुजी, तपाईँ बाहिर नै जाने भएपछि त 2-4 हप्ता लाग्ने होला नि होइन?
क्या बाहिर त बाहिरै जान लागेको पासा, तर रिङ रोडभन्दा बाहिर होइन, अर्को जिल्ला त हुँदै होइन। खासमा मेरो छोरीको घर चाहिँ त्यहाँ इमाडोलमा छ है, त्यहाँ आज सुके भोज छ के भोज खानलाई बोलाएको छ, त्यहीँ जान लागेको।
हे तेरी, म त बाहिरै जाने भनेपछि 2-4 हप्ताकै लागि जान लाग्नु भयो कि भनेको नि। अब यही इमाडोल रहेछ, के काम त नि। कहिलेकाहीँ त तीर्थ व्रत पनि गर्नुपर्छ क्या साहुजी। ए तेरी, खालि पैसा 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 भनेर हुन्छ भने ट्याक्क पारेर। ल ल चिया खानुहोस् ल, चिया।
यो पसलले पनि लस्टै हँसाउने पारा ल्यायो, तर हँसाउन चाहिँ सकेको छैन है। तिम्रो कुरा मिलेकै छैन है। 3-4 हप्ता घुम्न जाने भनेको कहाँ? चन्द्रमामा कि मङ्गल ग्रहमा?
त्योभन्दा पनि माथि जान मिल्दैन साहुजी, ट्याक्क पारेर।
म सधैँलाई माथि गयो भने मासु भात खाउँला भन्न ठानेको होला। म 3-4 हप्ता घुम्न गएपछि तिम्रोमा भाडा चाहिँ तिम्रो ससुरालाई उठाउन पठाउने?
त्यति गर्दैदेखि त म पासाको जय जय नै गाउँथेँ नि ट्याक्क पारेर। अनि साहुजी भोलि भाडा उठाउन आउने नै हो र भने?
आउने र रे। पासा, तिमीले त्यो कोठाको भाडा तिर्ने भएका यो हप्तालाई सारेको होइन? टेरिका 3-3 महिना भइसक्यो, कतिको हिसाब लेखाएर राखेर राख्ने भन त।
भोलि चाहिँ मेरोमा नआए हुन्छ है साहुजी।
बेमान, तिमीले पैसा नतिर्ने बाना बनाउनु लाग्यो कि के हो? यसले त मलाई लास्टै तनाव दिन्छ कि के हो?
म भोलि अब बिरामी पर्ला जस्तो छ क्या, अलिकति गाह्रो गाह्रो भइरहेछ। अब म हस्पिटलमा हुन्छु होला, अब कोठामा आएर के गर्नु भनेर भन्न खोजेको नि।
क्या मान्छे हेर्दा यस्तो भए पनि लास्टै च्यालेन्ज छ कि क्या हो? अब भोलि बिरामी हुनु कुरो आजै भविष्यवाणी गरिदिएको है? पासा, तिमी ज्योतिष पनि हो कि क्या हो?
खासै ज्योतिषै पेसा त होइन क्या मेरो। अब तपाईँलाई थाहा छ त ट्याक्क पारेर, म त जग्गा यता उता खात्रा खुत्रो भात्रा खुत्रो पार्छु नि त होइन।
ए एउटा चाहिँ भन्नु बिर्स्यौ तिमीले आफ्नो पेसा।
भाडा तिर्छु भनेर टाइममा नतिर्ने, झुट बोल्ने।
ए त्यस्तो कुरा त होइन है साहुजी। अब कुरा के भनेदेखि मेरो त्यो ससुरा बा हुनुहुन्छ नि, उहाँ चाहिँ ज्योतिष हो क्या, अनि त्यही भएर अलिअलि ज्योतिषी कुरा त मलाई पनि आउँछ क्या ट्याक्क पारेर।
ए अलिअलि ज्योतिषी आउँछ। ल त्यसो भए मेरो हात हेरेर ल्याउ त, यो टोल सुधार समितिको चुनाव जित्छ कि जित्दैन के देखाउँछ भनेर ल्याउ त।
आउँछ, साबुन पानीले हात धोएर आउनुहोस् भन्नु नि, के भन्नु है, एकछिन हेर्छु नि त पहिला।
ए बिस्तारो गरेर ल्याउनु। ए तिमीलाई हात हेर्ने भनेको कि हात भाँच भनेको?
हेर्दैछु, अब मिलेन, सरी नि त। ओहो ल, जित्न त जित्नै पर्ने हो हेर्नुहोस् है, तर अलिकति चाहिँ गाह्रो छ है ट्याक्क पारेर। ल मैले त भन्ने, अब मैले भने होइन, ऊ हातको रेखाले त्यही भन्छ, के गर्ने ट्याक्क पारेर।
क्या अलिअलि त मिलायो कि क्या हो बेमानले। तर मलाई चुनावमा चाहिँ सहयोग गर्नुपर्छ है तिमीले। म अध्यक्ष जस्तो पदमा उठ्न लागेपछि तिमीले सहयोग नगरेर भोट हुन त मलाई राजनीति गर्नु मन होइन है पासा, नत्र आफ्नो टोलको विकास त गर्नु पर्यो नि। अब टोलको विकासै गर्ने भनेपछि चुनाव नजितेर भोट। पासा, यो भाडासारा टाइममा नतिरे पनि यो चुनावमा चाहिँ तिमीले सहयोग गर्नुपर्छ नि फेरि, नत्र त म जित्दैन, जसरी पनि जित्नु पर्यो नि मैले। चिया पनि सकिएछ है। ए पासा, म भाडा चाहिँ कहिले उठाउन आउने भन्न?
म त सियोरै भोलि 100मा 200% बिरामी नै हुन्छु क्या साहुजी। भोलि नआउनुहोस् न है, अब पर्सि अथवा अर्को हप्ता आउनुहोस् न। अनि तपाईँलाई थाहा छ त म त इमान भएको मान्छे, ट्याक्क पारेर अर्को हप्ता है।
ए पासा, तिमी साँच्ची भोलि भेट्न आउने नै हो? मलाई झुक्याएको त होइन नि? सत्य धर्म धर्म होइन नि?
ए म झुक्काउँछु त साहुजीलाई भनेर, झन् इमान भएको मान्छे भन्दैछु, अर्को हप्ता आउनुहोस् न, कुरा मिल्छ,
के गर्ने के गर्ने। ल पासा, त्यसो भए म त अब छोरीको घरमा भोज खान हिँड्न लागेको मान्छे है, यो चियाको पैसा पनि तिमी नै तिर है। अहिलेसम्म भाडा नतिरिएको बिहा सम्झेर तिरे पनि हुन्छ। के गर्ने, बेलामा पैसा तिरेर ल्याउँदैन, यति पनि गरेन भने त अर्को हप्ता चाहिँ फरक नपरोस् नि।
फरक पर्दैन। ढोका
तिमी साँच्ची भोलि बिरामी नै हुने हो त?
100मा 200% भनिसकेँ त मैले।
कस्तो भोलि बिरामी हुने आजै थाहा पाउँछ बा।
अब धन्न अर्को हप्तालाई त टारे, अब के गर्ने, यस्तै छ जिन्दगी ट्याक्क पारेर। ए पोखरेल भाइ लेख भाइ, टिपाउन है, अब के गर्ने है।
होइन, निको चला छैन कि क्या हो यसको? कति फोन आएको, फुत्त फुत्त बाहिर निस्किन्छ। अब हलक्क बढी किसे, उमेर पनि त्यस्तै छ। खै के भन्नु, बाउजैलाई घर व्यवहारको केही मतलब हुन्न। होइन, के पारा हो यो तेरो? कसको फोन आइरहन्छ? फुत्त फुत्त बाहिर निस्किन्छस्।
ह्या मामु, साथीको फोन हो के?
अनि यहीँ बसेर कुरा गर्न सक्दैन थिइस्? साथी नै हो भने मेरो छेउमा बसेर कुरा गर्दा हुँदैन? अलिक होस गर है केटी, पछि पछुताउलिस् नि फेरि।
ह्या मामु, साथी हो भनेको के? कस्तो विश्वास नगर्नु भएको? झन् हजुरलाई डिस्टर्ब होला भनेर पो म बाहिर निस्केको त। खालि शङ्का गर्नु भएको छ, केरकार गर्नु भएको छ।
के थाहा कुन दिन कुन चाहिँ बुङ्गोसँग हिँड्छेस्। अब आफूलाई त नाक काटेला के भन्ने डर नि।
अब के गर्नु मामु, गतिलोले आफूलाई हेर्दैन, अगतिलो आफूलाई मनै जाँदैन। अलि गतिलोले लगाइ त गइहाल्थ्यो नि, हजुरहरूलाई पनि आइसुक्क हुन्थ्यो। के कसो मामु?
ल हेर हेर यसलाई बैस चढेको, कुन दिन कुन चाहिँ सुकुल गुन्डाले लगेर थाङ्नामा फस्ल्याङ फुसुङ पारेर सुताउँछ अनि थाहा पाउँछेस्। माइती भनेर आउनलाई मुख देखाउन पनि ठाउँ नहोला नि फेरि, अलिक विचार गरेस्। यस्तै ढङ्ग हो भने त तैँले केही गरिखाली जस्तो चाहिँ मलाई लाग्दैन हेर। अलिक बेलैमा होस पुऱ्याए मैले भनिदिएको छु नि, फेरि पछि पछुताउनु पर्ला। होइन, जति बेला पनि यही मोबाइल मात्रै घोटेर तेरो जिन्दगी चल्छ? ए जति बेला देखो यही मोबाइल घोटेको छ घोटेको छ, यसो घरको कामकाज सघाउ भन्ने तँलाई लाग्दैन है? यहाँ मसँग त डाँट्छेस् डाँट्छेस्, पछि अर्काको घरमा गइसकेपछि कसलाई डाँट्छेस् हेरौँला नि म पनि। घरको कामकाज सघाउनु आयो। होइन, यस्तै पारा हो भने 6 महिना पनि टिक्दिन कि क्या हो यो? कुन चाहिँ लफङ्गासँग सल्की छ?
ल हेर, ए सम्पर्कै पो भएन। तिमी नै भन्ने भने त कसरी सम्पर्क हुन्छ? ल मित्र कता?
कता कता अब जता गयो त्यता, तपाईँलाई चाहिँ के मतलब, म जता गए पनि के गर्नु?
मित्रलाई सोधे हो र यो बाटो कता जान्छ भनेर पो सोधे त।
यो बाटो कहाँ जान्छ भनेर पो सोधेको। अब यो बाटो चाहिँ यताबाट गयो भने है चार आना जग्गा भएको ठाउँमा पुगिन्छ, ट्याक्क पारेर चार पाटे रुमाल जस्तै मिलेको छ। अनि यतापट्टि गयो भने त्यहाँनिर चाहिँ 6 आना जग्गा छ। कुरो त एक रोपनी नै किनौँला जस्तो गर्नुभयो, ट्याक्क पारेर चाहियो हो त।
जग्गा सग्गा चाहिँदैन। मित्रलाई मैले यो बाटो कता जान्छ, कुन ठाउँमा जान्छ भनेर सोधे।
यो बाटो त अमेरिकन जान्छ, जापान पनि जान्छ, अस्ट्रेलियन जान्छ, क्यानाडा जान्छ, चाइना जान्छ, इन्डियन जान्छ। अनि पाउनुहोस् है।
एकछिन पख।
त्यो मेरो भतिज कहाँ गएको थियो अरे, साउथ अफ्रिका, त्यहाँ पनि जान्छ ट्याक्क पारेर।
ल हेर, ए जान्छ नै, सबैतिर जान्छ। कसरी रे मित्र?
यो बाटो चाहिँ सिधै एयरपोर्ट पुग्छ क्या। अनि एयरपोर्ट पुग्यो भनेदेखि प्लेन भेटिहाल्छ, प्लेन भेटेपछि त्यसमा चढ्यो भने जहाँ पनि पुऱ्याइदिइहाल्छ नि ट्याक्क पारेर। ट्याक्क पारेर फेरि झोलामा पैसा बोकेर बस पार्क जसरी जानु होला नि, भिसा चाहिँ लाउनु पर्छ नि फेरि है।
ए जान्छ, एयरपोर्टै पो जान्छ। हो त है, एयरपोर्ट गएपछि त सबैतिर गइहाल्यो नि। साँच्ची मित्रलाई मैले के सोधेँ अरे?
ए साँच्ची के सोधे होला त? ए मित्रले मलाई टाइम सोधे होला है, ट्याक्क पारेर।
ए अँ है, त्यो टाइम के छ मित्र?
टाइम त अलिकति बिग्रिरहेछ मेरो। अब होला होला जस्तो भएको काम पनि हुँदैन आजकल। ठ्याक्कै मिलिसकेको जग्गा पनि खै के हुन्छ के हुन्छ, किन्दै किन्दैन ट्याक्क पारेर।
ए हो र, मैले समय सोधेको के, कति बज्यो भनेको।
समय सोध्नु भएको ट्याक्क पारेर। ए ल ट्याक्क पारेर 2 बज्न लाग्यो।
ल हेर, दुई दुई बजी लागिसक्यो। ए मेरो त एक ठाउँमा जानु छ। ल मित्र म त लागेँ।
ए ल ल।
मित्र मैले के सोधेँ अरे? ए टाइम पो हो है, टाइम त मेरै मोबाइलमा छँदैछ।
वाह, क्या इन्ट्री हो! यस्तै हिरोइनको खोजीमा थिएँ म। मेरो जीवनको लामो समय तिम्रै पर्खाइमा बित्यो।
अनि सर, काम अगाडि बढाएको छ कि छैन? प्रोग्रेस त होला नि केही।
हो, यही प्रश्न म तिमीलाई सोध्न खोज्दै थिएँ। अनि पैसा जुट्यो कि जुटेन त? विकल्पको ढोका सधैँ खुल्ला राख्नुपर्छ र राखेको पनि छु।
हेर सिलु, लगानीकर्ता खोज्ने जिम्मा तिम्रो भएर मात्रै म रोकेको हुँ। फ्लोरमा मात्रै जान बाँकी छ। Everything is ready but no money, what to do?
त्यसको के पनि चिन्ता लिनु पर्दैन, it's my responsibility. ढुक्कले काम अगाडि बढाउँदै गर्नुहोस्, अरू चिन्ता नगर्नुहोस्। म छँदैछु नि, I manage.
हेर, पैसाले मात्रै रोकेको हो, यो मेरो ड्रिम प्रोजेक्ट हो। जुन दिन यो फिल्म रिलिज हुन्छ नि, त्यसपछि आगो बल्छ, आगो।
अनि आगो चाहिँ किन सर?
ल, सहरको मान्छे सब हलमा भिडभाड, टिकट सोल्ड आउट, त्यसपछि लट्ठी चार्ज अनि आगो बल्दैन त?
त्यसपछि त म स्टार।
स्टार होइन, सुपर स्टार।
सेरेको थाङमी बुबु डिङ डिङ आलाम जाबतोले, सेरेको थाङमी बुबु डिङ डिङ आलाम जाबतोले,
छन्ता जी नप्ने घन्टा घरिया स्वे,
सेरेको थाङमी बुबु डिङ डिङ आलाम जाबतोले, सेरेको
छन्ता जी नप्ने घन्टा घरिया स्वे,
सेरेको थाङमी बुबु डिङ डिङ आलाम जाबतोले,
छन्ता जी नप्ने घन्टा घरिया स्वे,
सेरेको थाङमी बुबु डिङ डिङ आलाम जाबतोले,
छन्ता जी नप्ने घन्टा घरिया स्वे,
सेरेको थाङमी बुबु डिङ डिङ आलाम जाबतोले,
छन्ता जी नप्ने घन्टा घरिया स्वे।
सेरेको थाङमी बुबु डिङ डिङ आलाम जाबतोले।
पासा छ गन भन्थ्यो
ल कस्तो खालको भाषा चिच्याङ्दा दे नाङ गे हारै मा बुझाइ त्यहाँ नाङ्गे चिच्याङ्दा त भाषा बुझाइसकेको का सित्ताले हल गे हारै मा बुझाइ
छुडाओ छुडाओ। पासा छौछे गन्ला
कुरा मा बुझाइ भएर चिच्याङ्दा चलन छैन गो हो नि नाङ्गे अलि बुझाइदिने कुरा ल भने त्यहाँ बोगा चिच्याङ्दा दु हारा चिच्याङ्दा हारा चिच्याङ्दा कुन चिच्याङ्छ न।
पासा छिठो संसारे जनता खला कि मंगल ग्रह जनता ख?
नै हारा भाषा चिच्याङ्दा दु कि हारै मा बुझाइ नन भाषा मा बुझाइ दु मिनामा हारा चिच्याङ्छ खै म लागे
ए यता आउ न, यता आउ पासा, नेपाली त बुझ्छ होला नि त, कहाँबाट आएको कहाँ जान लागेको भनेर सोधेको क्या?
ल अब बुझ्ने कुरा पनि त गर्न आउँदो रहेछ नि तपाईँलाई। अब म चाहिँ यसो गाउँबाट काठमाडौँ घुम्न आऊ कि भनेर यसो घुम्न आएको सर। अब तपाईँले अघि के के भाषा बोल्नुभयो, अब मैले केही तातो बुझ्न बुझिनँ, म पनि अब आफ्नै भाषाबाट उत्तर दिएको, अब आफ्नै भाषाबाट बोल्या। अब म चाहिँ थामी हजुर।
थामी रे, मैले त सुनेकै थिएन। लास्टै हँसाउँछ जस्तो छ यो पासाले। पासा, तिम्रो गाउँ चाहिँ कता नि? धेरै टाढा होला है?
एक दिनमा पुगिन्छ। अब तपाईँहरू सहरको मान्छे, सहरको मान्छेलाई त अब सहरै संसार जस्तो लाग्छ। अब यो सहरभन्दा बाहिर पनि विभिन्न किसिमका जात जाति भाषा धर्म संस्कृतिका मान्छेहरू छन् भनेर बुझ्नु पर्यो नि।
पासा यता सुन, काठमाडौँमा मैले नेवारी भाषा सिकाउन भनेर इन्स्टिच्युट खोलेको छ। तिम्रो भाषा सुन्दा पनि अनौठो लागेर ल्यायो है। त्यो इन्स्टिच्युटमा तिम्रो भाषा पनि सिकाउनु पर्यो, तिमीलाई सिकाउन आउँछ? हैट आट आट ल।
सिकाउनु त किन नआउनु, आफ्नै भाषा हो, सिकाउन त आइहाल्छ नि। ल तपाईँ मान्छे जम्मा गर्नुहोस्, म सिकाइदिउँला नि त।
त्यसको त तिमी चिन्तै नगर न। ल तिम्रो फोन नम्बर देऊ त।
ल टिप्नुहोस् न त।
ल ल,
98 64
एउटा दुईटा तिनटा
2 3 1
7।
ल यो नम्बरमा फोन गर्नुहोस्, म आउँछु है त।
ल ल ल।
ल ल म लागेँ। ल।
मान्छे हेरेर यस्तो टालको भए पनि काम लाग्ला जस्तो छ। अब पनि मेरो इन्स्टिच्युट गजबले चल्ला जस्तो छ। यसलाई त मेरो चुनावमा पनि खताउनु पर्छ क्या हो। गजब छ ल।